यति जाना
चोट लागेछ। दुईटै। त्यहाँबाट त्यो आवाज आयो, त्यो गाडी रोक्ने बित्तिकै त्यो बोलायो। जे पनि बच्चा झ्याँ झ्याँ रोयो। अनि म यहाँ आइकन हेरेर पारिबाट डुग्रीमा आउनुभयो त्यहाँ।
दुखद खबर। आज मिति 2081 साल माघ 25 गते शुक्रबार त्रिवेणी गाउँपालिका साथ कमेर खोलीको मुनि सडकमा अनियन्त्रित भई लु 1 6 9406 नम्बरको बिजय स्टोर्स एन्ड सप्लायर्सको बोलेरो जीप दुर्घटना भएको छ। घुम्तिनेर अनियन्त्रित भई करिब 100 मिटर तल खोजमा पुगेको छ। उक्त बोलेरो जीपमा चालकसहित 5 जना सवार रहेको जनाइएको छ। विद्यालयको कामकाजको सिलसिलामा रही कार्यरत स्थान रुन्टीगढीतर्फ सवार गंगादेव 2 रोल्पाकी सीता खड्काको घटनास्थलमा मृत्यु भएको छ भने उनीसँगै सवार दुई छोरा घाइते रहेका छन्। घाइतेको प्रारम्भिक उपचार गैरीगाउँ स्वास्थ्य चौकीमा रही थप उपचारका लागि रेउगा पठाइएको अहेब रूपास बस्नेतले जानकारी दिनुभएको छ। चालकसहित अर्का एकजना पनि फरार रहेका छन्। प्रहरीद्वारा खोजी कार्य भइरहेको छ। मृतक सीता खड्काको श्रीमान पूर्ण ओलीले दारबोटबाट उक्त बोलेरो जीपमा सवार गराई आफू आफ्नो घरतर्फ लागेको र उक्त घटना थाहा पाउन साथ भावविह्वल भई घटनास्थलतर्फ आएको जानकारी प्राप्त भएको छ। गाडी स्पिडमा आएको वीरेन्द्र मावि गाउँका विद्यार्थीहरूले बताए भने दुई बाबुहरूलाई समेत आफूले तत्काल गएर बचाएको विद्यार्थी सृष्टिले बताए। सडक व्यस्त नरहेको उक्त सप्लायर्स जीप एक्लै आइरहेको प्रत्यक्षदर्शीले बताए। दुर्घटना हुनुको प्रमुख कारण अनुसन्धान भइरहेको प्रहरीले बताएका छन्। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, दोषीलाई हदैसम्मको कारबाही होस्।